त्यसलाई म सिकाउँछु ऱ्याप कसरी हान्ने भनेर, डिस कसरी हान्ने भनेर, फ्लोहरू कसरी दिने भनेर जिम्सेलाई।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै लालटिनको तर्फबाट हिजो धेरै नै कुरेको सङ, जसमा चाहिँ तीनजनाको लागि डिस रहेको छ भनेर डिस आउनुभन्दा अगाडि नै लालटिनले खुलाउनु भएको थियो। स्वप्निल मानस गरेर कोइन्जीको लागि चाहिँ डिस रहेको छ भनेर उहाँले बार बार अपडेट दिनुभएको थियो। हिजो पारा नदेखा टाइटलमा सङ पनि आउट भयो। 30-40 सेकेन्डमा मात्र लालटिनले नाम तोकेर चाहिँ डिस गरेको हामीले फेला पारेका थियौँ।
सुन स्वप्निल त पसल जा अनि सोप किन त्यो स्वप्निल। यो डेढेहरू अझै भिजन भएको रे, जे पायो त्यही पनि डोप सिट ऱ्याप हान्न खत्री सारिदिन्छु 32 मानसको मुखमाथि हानिदिन्छु 36 जाँदिन अपबिट गर्।
यो डिस आउट हुँदा सोचे भन्दा र लालटिनले डिस डिस भनेर दिनरात भने जस्तो भेटिँदैन। हामीले हेर्दै जाँदा धेरैको कमेन्ट नै यही छ, कस्तो अडियो फालेको, फेमको लागि किन यस्तो गरिरहेको हो लालटिनले भनेर धेरैजनाले कमेन्ट पनि गरिरहनु भएको छ। यो कुराको रिप्लाई चाहिँ लालटिनले स्ट्याटसको माध्यमबाट दिएका छन्। लालटिनले भनेका छन् कि यो ट्र्याकको अगाडिको पुरै पार्ट चाहिँ पहिला नै लेखेको थिएँ, त्यसमा 6 लाइन थपेर फ्री स्टाइल टाइपमा नाम लिएको हो, मिसमास्टर नगरी अडियो मात्र फालेको हो। जानकारीको लागि आउँदैछ गीतभरि तिमीहरूको नामको डिस, यताउता मलाई बाल छैन, राम्रो गर्ने कमेन्टमा मुख छाड्ने सबैलाई माया छ, गेम बल्ल अब सुरु हुन्छ भनेर उहाँले चेतावनी दिनुभएको थियो। डिसको आशा धेरै थियो तर एक लाइनमा नाम मात्र आयो। स्वप्निलले त्यही सुनेको आधारमा चाहिँ स्ट्याटस लेख्नु भएको छ। तैँले डिस हानेको कि डिसले तँलाई हानेको? भएन भाइ, अझै 30वटा डिस निकाल, बल्ल 2 लाइन आउँछ यताबाट। हामीले नाम लिएर हाने करियर होइन, मान्छे हराउँछ नि, पहिला नै एकजना हराइसक्यो, प्र्याक्टिस गर भाइ, प्र्याक्टिस पुगेन अझै। अनि एनटिएफ सिजन 3 मा आइजो, मै सेलेक्ट गरेर दाइहरूलाई भनेर छिराइदिन्छु, नरु धेरै। अब यो चाहिँ स्वप्निलको तर्फबाट लालटिनको डिस आइसके पछाडि चाहिँ स्ट्याटस रहेको थियो भने यो स्ट्याटसको रिप्लाई फेरि लालटिनले यसरी दिएका छन्, करियर उडाउने रे, त्यो पनि ऱ्याप हानी हानी मर्न लागिसके, त्यही नि केही गर्न नसकेकाले अर्को आउँदैछ, त्यो चाहिँ डिस नै हो, पर्सनल भइसक्यो, जिस्किन अब म भनेर चाहिँ उहाँले स्ट्याटस लेख्नु भएको थियो। लालटिनको तर्फबाट अर्को डिस आउँदैछ भनेर हिजो पनि मैले बताएको थिएँ। म्युजिक भिडियो झार्दैछु, यो त टेलर मात्र हो, मुभी आउन बाँकी छ भनिरहँदा अहिले पनि त्यही कुरा गरेका छन्। अब उता जेम्सी र नवाज अन्सारीको बिफ सेलाउन लाग्दा सुनामी बीचमा मुसिएका थिए र जेम्सीलाई केही कुरा भनेका थिए। लाइभमा जेम्सीले सुनामीको पनि रिप्लाई दिनुभएको छ। त्यही कुरा सुनेर फेरि सुनामीको तर्फबाट स्टोरीमा केही भिडियोहरू सार्वजनिक गरेका छन्। सुनामीले के भनेका छन् जेम्सीको विषयमा अनि जेम्सीलाई डिस हान्दैछु जस्तो कुरा गरेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ।
जिम्सेलाई म सिकाउँछु मुजी ऱ्याप हान्नलाई। त्यसलाई म सिकाउँछु ऱ्याप कसरी हान्ने भनेर, डिस कसरी हान्ने भनेर, फ्लोहरू कसरी दिने भनेर। जिम्सेलाई अब म सिकाउँछु मुजी जिम्सेलाई ऱ्याप हान्नलाई। वेट।
जिम्से मुजी के बोलेको लाइभमा? ऱ्याप के डिस खतरा हाने जस्तो लाग्छ कि क्या हो मुजी? मैले रियल सिरियसली भनेको ब्रो, नवाज अन्सारीको खतरा थियो त्यही भएर खतरा भनेको। जिम्सेको मलाई झारे लाग्यो, मैले झारे भनिदिएँ। त्यो मुजी के खतरा हाने जस्तो लागेर मुजी लाइभमा जे पायो त्यो बोल्छ क्या त्यसले। त्यो ऱ्याप मुजी, त्यो उसको मुजी, त्यो डिसै मुजी मैले सुरु सुरुमा ऱ्याप प्र्याक्टिस गर्ने बेला हान्थेँ मैले मुजी, त्यस्तो मुजी फकिङ हेल। कहाँ माछी खतरा हान्ने डिस जस्तो लाग्छ कि क्या, लाइभमा चाहिँ पायो त्यही बोल्दा रहेछ माछी। छ्या।
यो सबै बिफहरू नियालिसकेपछि साइको दाईको तर्फबाट स्ट्याटस आएको छ जहाँ भनिएको छ बिल्ला, यो कुरा क्लियर छ, नेपालमा बिफ हुँदैन, ऱ्यापरहरूको नाटक मात्र हुन्छ। आफू बोलिराख्न नसक्नेले किन बोल्नु, कि बोल्न अघि सोच्नु, बोल्न र खोक्नसम्म खोकेपछि सेफ साइड बस्न खोज्छन्, कि मुख नखोल्नु, खोलेपछि कुरा बुझेर मात्र मुख खोल्नु, अरूलाई के लाग्छ मलाई चाहिँ बिल्ला लाग्यो बिफ। ट्वाकेहरू एकछिनमा अगाडि झगडा, एकछिनपछि अँगालो मार्दै हिँड्छन्, दुई दिनको नाटक केपी ओली शेरबहादुर प्रचण्डको बिफ जस्तो भनेर उहाँले स्ट्याटस लेख्नु भएको थियो र पोक गर्नुभएको थियो। अहिलेको लागि अपडेटहरू यति नै थिए। नेपाली हिपहपमा कस्तो खालको बिफ चलिरहेको छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ। अरू अपडेट पनि थुप्रै छन्। भिटेनको तर्फबाट इन्टरनेसनल कोलाबोरेसन पनि आउँदैछ, त्यो अपडेट थाहा पाउनको लागि भोलि कुर्नुपर्ने हुन्छ। अहिलेको लागि मैले तातो अपडेट दिएको छु, तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।